शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा बसेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठकले भूकम्प पीडितलाई चैत मसान्तसम्म दोस्रो किस्ताको आवास अनुदान रकम उपलब्ध गराउने निर्णय गरेको हो। दोस्रो किस्ता लिने म्याद थपिएसँगै 2073 पुस मसान्तभित्र पहिलो किस्ता बुझेका लाभग्राहीले आगामी चैत मसान्तसम्म दोस्रो किस्ताको रकम लिन सक्नेछन्। अघिल्लो वर्ष पुस मसान्तसम्म पहिलो किस्ता बुझेका लाभग्राहीले दोस्रो किस्ताको रकम पाउन पुस मसान्तसम्म तोकिएको थियो। दोस्रो किस्ताको अनुदान पाउने समयावधि पुस मसान्तसम्म नै सीमित गर्दा धेरै लाभग्राही छुट्ने स्थिति भएपछि प्राधिकरणले म्याद थप गरेको प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले जानकारी दिनुभयो।
2074 साल पौष मसान्तभित्र दोस्रो किस्ता लिनुपर्ने गरी हाम्रो समय सीमा तोकेका थियौँ। सम्पूर्ण भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरू जसले गत साल पहिलो किस्ता लिनुभएको थियो र 74 पुस मसान्तबाट दोस्रो किस्ता लिने समय सीमा तोकिएकोमा त्यो दोस्रो किस्ताको समय सीमा अहिले चैत मसान्तसम्मको लागि बढाइएको छ र सम्पूर्ण पहिले सम्झौता गरेका र अहिले सम्झौता गरेका सबैले तेस्रो किस्ता यही आर्थिक वर्षभित्र लिइसक्नुपर्ने हुन्छ र सबैले यही आर्थिक वर्षमा निजी आवासहरूको कार्य सम्पन्न गर्ने भन्ने किसिमको कुरा छ।
तेस्रो किस्ताको अनुदान वितरणको समयावधि भने यसअघिकै निर्णयअनुसार असार मसान्तसम्म कायम छ। प्राधिकरणका अनुसार हालसम्म पहिलो किस्ताको अनुदान पाउने लाभग्राहीको सङ्ख्या 6,71,577 छ। त्यस्तै दोस्रो किस्ताका लागि प्रमाणीकरण गरिएका घर सङ्ख्या 2,33,677 छ भने तेस्रो किस्ता पाउने लाभग्राही 55,577 मात्र छ। हालसम्म प्राधिकरणको अनुदान लाभग्राहीको सूचीमा 7,67,705 भूकम्प पीडित छन्। त्यसमा 5,84,468 लाभग्राहीसँग अनुदान सम्झौता भएको छ। अहिलेसम्म करिब 1 लाख भूकम्प पीडितको घर बनिसकेको प्राधिकरणको तथ्याङ्क छ। आगामी असार मसान्तसम्म 4.5 लाख घर पुनर्निर्माण गर्ने प्राधिकरणको लक्ष्य छ। निर्देशक समितिको शुक्रबारको बैठकमा प्रधानमन्त्री देउवाले पुनर्निर्माणको कामलाई तीव्रता दिन निर्देशन दिनुभएको सीईओ भूषालले बताउनुभयो। बैठकमा नेकपा एमाले समितिको सहमति बिना नै भूकम्प पीडितलाई आवास निर्माणका लागि सरकारले 1 लाख रुपैयाँ अनुदान रकम थप गर्ने निर्णय लिएको भन्दै आपत्ति जनाएको थियो। सरकारले भूकम्प पीडितलाई 1 लाख रुपैयाँ अनुदान थप गर्ने निर्णय गरे पनि रकम अभाव रहेको प्राधिकरणले स्पष्ट पारिसकेको छ।